क्याम्प चाहिँ अब प्रायः प्रायः हामीले सबै जग्गामा गर्दैछौँ। धेरै अगाडिदेखिको हामीले यो मेगा हेल्थ क्याम्प मणिपाल, हाम्रो भाइ बासु अनि कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट हामीले दार्जिलिङमा योसँग तिनवटा क्याम्प भयो। एउटा कर्नल भेडामा भयो, एउटा भानुभवनमा, अनि आज यो गोर्खा स्टेडियममा भइरहेछ। अनि कालिम्पोङमा पनि भयो, खरसाङमा पनि, मिरिकमा पनि भयो, यसरी जस्तै जलढकामा पनि भयो, धेरै जग्गा सुनादातिर धेरै जग्गा हामीले यो मेगा हेल्थ क्याम्प गरेर आएका छौँ। र आज चाहिँ यो 6 तारिकको दिन चाहिँ यहाँ हाम्रो अब लेबोङ भ्याली, टपोर भ्याली र फुच्चिङ पान्दाम अनि सदरवानको धेरै यहाँ कमान बस्तीका मानिसहरूलाई धेरै टाढा जानु असुविस्ता हुन्छ। त्यसले गर्दा यो एउटा जग्गा रोजेका थियौँ। र आज जति पनि हाम्रो यो हेल्थ क्याम्पलाई अर्गनाइज गर्ने जति पनि लेबोङ भ्यालीका सम्पूर्ण अनि हाम्रा फुप्चिङ पान्दामका सम्पूर्ण हाम्रो कार्यकर्ताहरू अनि यहाँका सोसियल वर्करहरू, हाम्रो युवा जमातहरू, जति पनि क्लब्सहरू छ, समाजहरू छन्, संस्थाहरू छन्, सबैले आज यो जुन चाहिँ हेल्थ क्याम्पलाई सक्सेस गराउनलाई उहाँहरू लागि पर्नु भएको र आज धेरै सङ्ख्यामा मानिसहरू आइरहेका छन् अनि आफ्नो एउटा शारीरिक एउटा हेल्थलाई एउटा जायजा गरिरहेछन्। उहाँहरूले पुरा टेस्ट गरेर उहाँहरूको एउटा रिपोर्टहरू आज भइरहेछन्। र यही विषयहरूमा आज हामीले यो हेल्थ विषयलाई लिएर नै हामीले धेरै अवेरनेस प्रोग्रामहरू धेरै जग्गाहरूमा गरिरहेका छौँ। र यो सबै कुरोहरूलाई अब हामीले पोलिटिक्स एउटा जग्गामा रहँदा रहँदा पनि यो हेल्थलाई एउटा प्रायोरिटी दिएका छौँ। किनभने कमान बस्तीहरूमा एकदमै डिप्राइभ भइरहेछ, मानिसहरू धेरै असुविस्तामा छ, उहाँहरूले आफ्नो शारीरिक कुरालाई उहाँहरूले जाँच गर्न सकेका छैनन्, तल सिलगढीमा गएर उहाँहरूले आफ्नो ट्रिटमेन्ट गर्न सक्दैनन्, उहाँहरूको आयुष्य एकदमै कमजोरी छन्। यो सबै कुरोहरूलाई लिएर चाहिँ आज हामीले यो हेल्थ क्याम्प गराएर चाहिँ सम्पूर्ण हाम्रो लुकाएर बसेका बिमारीलाई लुकाएर बसेका मानिसहरूलाई एउटा उहाँलाई एउटा अगाडि निकालेर उहाँहरूको एउटा शारीरिक एउटा टेस्ट गराउन हामीले लागिरहेका छौँ र यसमा सबै हामी लागि परेका छौँ। र यस्तै प्रकारले आज 6 तारिक यहाँ जस्तै लेबोङ यो स्टेडियममा भइरहेछन्। यस्तै प्रकारले 20 तारिकको दिन हामीले मङ्पुमा गर्दैछौँ। अनि मङ्पुमा पनि एउटा हामीले लार्ज स्केलमा हामीले यो क्याम्प सुरु गर्दैछौँ र हाम्रो आज मात्र तय भएको छ कि 20 तारिकको क्याम्प चाहिँ अब दोस्रो क्याम्प फेरि हामी मङ्पुको प्राङ्गणमा हामी गर्छौँ भन्ने हाम्रो प्रतिनिधिहरू पनि आएका छन्, उहाँहरूले उहाँ एप्रोच गरिरहनु भएको छ। र हामी एकदमै सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एउटा गरिब दुःखी हाम्रो आमा बाबाहरूले यो हेल्थ क्याम्पमा आएर आफ्नो टेस्ट गर्नुको लागि उहाँले एउटा अग्रसर भएर आउनुपर्छ। सँगसँगै उहाँहरूलाई हामीले यहाँबाट मणिपाल हस्पिटलमा लगेर उहाँहरूको हरेक बिमारीहरूलाई जाति बनाउने एउटा हामीले कोसिस गरिरहेका छौँ। अहिलेसम्म हामीले 503जना जस्तो सर्जरी गरिसकेका छौँ, धेरै सर्जरी भएर गयो। एकजना पनि आज हामीले त्यो सर्जरी गरेकोमा नराम्रो रिपोर्ट आएका छन्, एकदमै राम्रो रिपोर्टहरू भएका छन्। र आज पनि यहाँनिर 50जना क्रस भयो, यहाँबाट रेफर भइरहेको धेरै सङ्ख्यामा बेलुकासम्म नभनेको पनि 100 क्रस हुन्छ होला। उहाँहरूलाई पनि अब बिस्तारै बिस्तारै हामीले मणिपाल हस्पिटलसँग एउटा टाइप गरेर हामी काम गर्नेछौँ। हाम्रा भाइ बासुले जुन प्रकारको आफ्नो एउटा कोसिस गरिरहेका छन् अनि होल डक्टर्सको टिम्सहरू त्यहाँ जति पनि मणिपालको आज जति पनि यो एउटा हेल्थ क्याम्पमा आज आएका छन् सबैले आज अघिदेखि नै लाग्नुभएको, धेरै महिनादेखिको यो चिजहरूमा लागिरहेका छन्। र यसको लागि एकदमै मेरो तर्फबाट अनि कञ्चनजङ्घा ट्रस्टको तर्फबाट एकदमै उहाँलाई मेरो धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भोलिन्टियर्स भाइहरू जसले आज लेबोङ समष्टिका जनप्रतिनिधिहरू सँगसँगै सङ्घ संस्थाहरू, क्लब्सका भाइहरू, एनजिओसका भाइहरू, आइसिडिएसका दिदीबहिनीहरू सबैले आज लागि परेर हजुर यो कामलाई, यो एउटा हेल्थ क्याम्पलाई सक्सेस गराइरहेछ। यसको लागि धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र मानिसले बिमारीलाई लुकाएर नबस्ने, अगाडि आएर उहाँहरूले आफ्नो जाँच गर्ने, जाँच गरेपछि त्यसको जति पनि आज हामीले उहाँहरूलाई ट्रिटमेन्ट गर्नुपर्छ त्यसको लागि हामी अग्रसर उहाँहरूलाई ट्रिटमेन्ट गराएर लान्छौँ भन्ने एउटा यो सन्देश पनि उहाँलाई दिन चाहेको छौँ। र नेक्स्ट क्याम्प चाहिँ अब मङ्पुमा 20 तारिकको दिन हामी गर्दैछौँ। त्यसको लागि हाम्रो बासु भाइ अनि उहाँका मङ्पुका टिमहरू पनि छन्। अनि आज हाम्रो सुभाष, हाम्रो लेबोङ भ्यालीका हाम्रा भाइहरू जति पनि छन्, यहाँ भाइहरू सबै बिहानदेखि लाग्नु भएको, यहाँ जति पनि दाजुभाइहरू छन् सबै लागेका छन् यहाँ भाइहरू सबै।
त्यसले गर्दाखेरि एकदमै सक्सेसफुल भयो आजको क्याम्प। धेरै सङ्ख्यामा आएका छन्। अहिले लगभग 400को लेभलमा जाँदैछन्। अझै पनि धेरै मानिसहरू आउँदैछन् कमानहरूबाट। कमानहरूले गाडीहरू प्रोभाइड गरेका छन् उहाँहरूले यहाँ टेस्ट गराउनलाई उहाँहरू आउनुहुँदैछ। र कमानको म्यानेजरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैलाई, सङ्घ संस्थाहरूलाई एकदमै मेरोबाट यो एउटा मेसेज दिन चाहेको र बासु भाइले यो विषयहरूमा केही भन्न चाहनुहुन्छ।
दाजु, यो जुन चाहिँ
त्यो चाहिँ अब यहाँबाट उहाँहरू जानु त आफ्नो उसमा जानु पऱ्यो भाडा तिरेर है, तर त्यहाँनिर चाहिँ अब रेफर भइसकेपछि त्यहाँनिर बस्नु, खानु, ट्रिटमेन्टहरू सबै फ्रीमा गराउँछौँ हामी यहाँ जति पनि छन् है। र त्यो अब जाँदा त खर्च लाग्यो नि, अनि होला इमर्जेन्सीमा कोही बेला 200-300को दबाई किन्नु पर्ला अरे, इमर्जेन्सीमा केही त्यस्तै परिहाल्यो भने त्यो खर्च होला। तर अरू जति पनि अब लाखौँ लाखौँ खर्च भएको पनि हामीले डक्टर उहाँ मणिपालहरूसँग बसेर त्यो पुरा एकदमै उहाँलाई रिलिफ दिएका छौँ। अनि त्यहाँ नभएको माथि सकेथाङमा पनि कतिवटा ट्रिटमेन्ट गर्छौँ, जस्तै हार्टको पनि कोही बेला आउँछ, क्यान्सरको आउँछ, थ्रोट क्यान्सरहरूको आउँछ हगि, यो चिजहरू अब किडनीको पेसेन्टहरू आउँछ, यस्तो चिजहरूमा पनि हामीले गराउँदैछौँ।
यो जुन चाहिँ मेडिकल आजको यो।
एकदम सक्सेसफुलै भइरहेको छ। यो हाम्रो क्याम्पको जुन चाहिँ सिरिज हुँदैछ, फर्स्ट हामीले दार्जिलिङ भानुभवनबाट सुरुवात गरेको अप्रिलमा र अहिले आजको दिन पुग्दाखेरि यो हाम्रो 9th camp हो है। र अघि दाजुले भनिहाल्नुभयो कि यो दार्जिलिङ एरिया मात्रै 3टा क्याम्प भइसक्यो। किन भन्दाखेरि दार्जिलिङमा 3टा क्याम्प किन भयो भन्दाखेरि जुन प्रकारको पेसेन्टको फ्लो छ है, मणिपालमा जाने पेसेन्टहरूको या बिमारीहरू जुन प्रकारले बिमारीहरू क्याम्पदेखि बाहिरबाट पनि हामीलाई अहिले वाट्सएपको थ्रुबाट कल्सहरू गरेर जुन प्रकारले हामीलाई त्यो पेसेन्टको फ्लो आइरहेको छ, प्रतिदिन नै हरेक हप्ताको प्रतिदिन मन्डे टु फ्राइडे नै बिमारीहरू गइरहेको छ। र हाम्रो माथि प्रत्येक दिन दार्जिलिङबाट रेफर भएको पेसेन्टहरूको 3 जनाको चाहिँ सर्जरी एभ्रिडे हुँदैछ। र आजसम्म आउँदाखेरि अस्तिको शुक्रबारसम्म हाम्रो टोटल सर्जरी 503 जना पुगिसकेछ यो 4-5 महिनाको अवधिमा। भनेपछि एभरेज 3-4वटा एभ्रिडे नै भइरहेको छ। र यो क्याम्प यहाँनिर गर्नुको लागि हाम्रो यहाँ जति पनि आयोजक समिति हुनुहुन्छ, यहाँ हाम्रो लेबोङ भ्यालीको दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कतिवटा एसएचजी ग्रुपहरूले यहाँको सरसमाजले पनि गर्नुभएको छ। र विशेष गरेर हाम्रो लेबोङ यहाँ जो क्यान्टोनमेन्टको हाम्रो गोर्खा रेजिमेन्टको जो अहिले पोस्टिङ भएको छ, उहाँको कमान्डिङ अफिसरको नाम त मलाई याद भएन, तर उहाँले ठुलो सहयोग गरिदिनु भएको छ। यो जति पनि टेन्टहरू दिनुभएको छ है, यसमा उहाँले ठुलो सहयोग गरिदिनु भएको छ। र यसरी नै हाम्रो लेबोङ भ्यालीका एक्स आर्मीमा जति पनि हुनुहुन्थ्यो यहाँ दाजुभाइहरू हुनुहुन्छ कमिटीमा, उहाँले पनि यो भूमिका राम्रोसँग निभाइदिनु भएको छ। र एउटा डिसिप्लिन पाराले अहिले क्याम्प यो अहिले यो प्रकारले चलिरहेको छ है। र अघि दाजुले अघि जानकारी दिनुभयो, आउँदो क्याम्प हाम्रो मङ्पुङमा छ। मङ्पुङमा यो 20 तारिक नोभेम्बर आइतबारको दिन नै परेको छ। र त्यसको निम्ति अब भोलिदेखि काम सुरु भएर प्रचार प्रसारकोहरू लाई गर्ने कामहरू सुरुवात हुने गरिरहेछ। र अहिले हाम्रो यो क्याम्प जस्तो प्रकारले मणिपालसँग मिलेर गरिरहेछौँ होइन, एसटिएनएम हस्पिटलसँग मिलेर गरिरहेछौँ। हामी यहाँनिर कञ्चनजङ्घा ट्रस्ट या हाम्रो अध्यक्ष बिमल गुरुङज्यूको मात्रै सहभागिता नभएर यसमा सबै सम्पूर्ण एउटा टिम राम्रो बनेर गएको छ। र अहिले हामीले जग्गा जग्गामा जहाँ जहाँ पनि क्याम्प गर्दैछौँ, हाम्रो फेसबुक पेजेसहरूतिर हेल्पडेस्क नम्बर्सहरू सबको अपलोड भइसकेको छ। जहाँ जहाँ पनि क्याम्पहरू गरिसक्यौँ सबको एउटा हेल्पडेस्क नम्बर लाइन्सहरू खोलेको छ। र जुनै पनि बिमारी, कोही पनि बिमारी क्याम्पदेखि बाहिरबाट अझै पनि प्रतिदिन बिमारीहरू हुनु भइरहेको छ र कहाँबाट सम्पर्क गर्नु पर्यो भनेर भन्यो भने यो हाम्रो फेसबुक पेजहरूतिर हेरेर गर्नुभयो भने तपाईँले होइन, या मेरै पर्सनल पेजमा या हाम्रो पार्टीको पेजबाट या कञ्चनजङ्घाको पेजबाट या प्रोजेक्ट रिचिङ आउटको पेजमा हामीले सेयर गर्दैछौँ। र जति पनि जस्तै दार्जिलिङ डायरी भयो या तपाईँहरूकै च्यानल्सहरूको थ्रुबाट पनि हामीले नम्बर्सहरू सार्वजनिक गरेको छौँ। र हाम्रो यहाँ लेबोङ लाइक भ्यालीको लागि एउटा हेल्प डेस्कको तयारी गरेको छौँ र यो गर्दैछौँ, यसरी नै गर्छौँ। र आज 503 जना पुग्यो भन्दाखेरि चाहिँ यो क्याम्पको गर्नुको मेन कारण के थियो भन्दाखेरि यसमा पोलिटिकल नहेरेर एउटा सोसियल पाराले हामीले गर्दै आएको थियौँ। र हामीले सोच्यौँ कि धेरै कुरोहरूको विचार गरेर गऱ्यौँ कि हाम्रो स्वास्थ्य विभाग यहाँको स्ट्रङ नभएकोले गर्दा कतिवटा हाम्रो कमी कमजोर हुँदा हामीले सधैँ कम्प्लेन मात्रै बेसी गऱ्यौँ।
तर एउटा गुनासो मात्रै गर्ने, ख्याङ ख्याङ मात्रै गर्ने, यो भएन त्यो भएन भन्ने होइन, यो स्तरदेखिको एक स्तर माथि चढेर हेरौँ, सायद हामी उपाय पाउँछौँ होला भनेर त्यही सोचाइमा अगाडि बढेर जाँदा हामीले एउटा उपाय पायौँ, एउटा बाटो पायौँ सिक्किममा है। एउटा कर्पोरेट लेभलमा हामीले सिआरएससँग टाइअप गऱ्यौँ र त्यही प्रकारले गर्दाखेरि यो प्रोजेक्ट त 10-12 अगाडि सालदेखि नै चलिरहेको थियो, तर यो एउटा यो भास्ट रूपमा यो यस्तो प्रकारले एउटा डाइनामिक रूपमा चाहिँ यो प्रकारले हामीले यो क्याम्प यसरी चल्छ भनेर सोचेको थियौँ न, तर अहिले चाहिँ एकदमै सक्सेसफुल भएर गएको छ यो क्याम्प।
त्यसो यहाँनिर आज यो यहाँनिर आजको यहाँ सेवा उपलब्ध गर्नु सफल पनि।
हजुर, आज हाम्रो टोटल यो मेडिकल टिममा एउटा टिम काउन्ट गर्दा, हेड काउन्ट गर्दा हामी 22 जना छौँ। 22 वटा मेडिकल टिममा तपाईँको एउटा उहाँको म्यानेजमेन्टको टिमको पनि पर्छ दुईजना, जो हाम्रो अमृत भाइ र हाम्रो कर्म भाइ हुनुहुन्छ। उहाँहरू हाम्रो पोइन्ट अफ कन्ट्याक्ट नै हो। उता गएर जति पनि रेफर भएको पेसेन्ट चाहिँ हाम्रो पेसेन्ट हामीले रेफर गरेको पेसेन्ट्सहरूलाई उहाँहरूले नै एउटा उहाँ पुगेपछि रेस्पोन्सिबिलिटी उहाँहरूको हुन्छ।
होइन, डक्टर चाहिँ आज कतिजना जस्तो डक्टरहरू चाहिँ इन्स्टल,
डक्टर्स तपाईँको आज यहाँनिर डिपार्टमेन्टमा जेनरल मेडिसिन हुनुहुन्छ, जेनरल मेडिसिनमा दुईजना, आँखाको विभागबाट दुईजना, इएनटी भयो है, हड्डीको डक्टर भयो, नानीहरूको भयो, एट the same time तपाईँको फिजियोथेरापीहरू गरेर टोटल 9वटा विभागका डक्टर्सहरू लिएर आएर चाहिँ 17जना डक्टर्सहरू हुनुहुन्छ र उहाँहरूले नै यो क्याम्प अहिले यहाँ यसरी चलाइरहनु भएको छ।
यो आज एक दिनलाई मात्रै हो कि के?
अझ एक दिवसीय क्याम्प हो, हामी एक दिन यहाँ गरेर गर्छौँ भने पनि, तर यसको मतलब यो होइन, मैले तपाईँलाई अघि पनि भने कि क्याम्पमा आएको मान्छे जति पेसेन्टहरू मात्रै रेफर भएको मात्रै मणिपाल जानु पाउँछ भन्ने छैन। यदि कोही पनि तपाईँले यो भिडियो हेर्नुहुँदैछ र तपाईँले यो क्याम्प मिस आउट गर्नुभयो या तपाईँहरूको गाउँ छिमेकीमा पनि यस्तो बिमारीहरू छन् जो आउनु सकेन भने नि उहाँहरूको लागि यहाँ अब हेल्प डेस्कको नम्बर यहाँनिर जो पनि हामीले आज हाल्दैछौँ या तपाईँले भिडियोहरू मार्फत या तपाईँहरूलाई पनि सम्पर्क गरेर है यो बिमारीलाई कस्तो प्रकारले हेल्प गर्नु पऱ्यो, उहाँले केवल हामीलाई एकपल्ट फोन मात्रै गर्नु पऱ्यो है। र मेरो फोन नम्बर छैन भने गोर्खा जनमुक्ति मोर्चाको अफिसमा या उहाँको क्याडर्सहरूलाई या आफ्नो गाउँ छिमेकीमा जो पनि प्रतिनिधि हुनुहुन्छ पार्टीको उहाँहरूलाई त सम्पर्क गरेपछि हामी उहाँहरूलाई अवश्य नै मद्दत गर्नेछौँ।
भनेपछि यो तपाईँहरूकै क्याम्पमा हुनुपर्छ भन्ने अनिवार्य छैन।
ए हजुर, छैन छैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यो क्याम्पबाट अरू अरू क्याम्पहरूबाट पनि रेफर भएर उहाँको सर्जरी गर्नुपर्नेहरू छ भने उहाँहरूले हामीसँग सम्पर्क गरेर गऱ्यो भने हामी मिलाइदिन्छौँ। त्यस्तो केही पनि छैन कि हाम्रै क्याम्पबाट मात्रै भन्ने चाहिँ सोच छैन।
हुन्छ, हवस्, thank you.
निस्वार्थ निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्नुमा विशेष गरेर स्पोर्ट्स अथोरिटी साईलाई, जसले चाहिँ यो प्राङ्गण हामीलाई सितैमा उहाँले प्रदान गरिदिनु भयो, यसमा हामी आयोजक समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै शान्ति कल्याण अप्पर हर्सिङ समाज अनि श्रद्धाञ्जली अप्पर हर्सिङ, अप्पर चानबारी सेवा समिति अप्पर हर्सिङ र साथसाथै हाम्रो निलम ग्यास एजेन्सी लगायत जति पनि यो स्वास्थ्य शिविरलाई उहाँहरूले आर्थिक अनि फिजिकली उहाँले जुन प्रकारले हामीलाई सहयोग दिनुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै एसएचजी लेबोङ भ्यालीका कमसेकम पनि 50-60वटा एसएचजीका कार्यकर्ताहरू यहाँहरू आएका छन्, मेडिकल टिम्सहरू आएका छन्, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भ्यालीमा जति पनि यो शिविरमा उहाँहरूले खबर नपाएका छोडेका बिमारीहरूले पछिबाट हामीले नम्बर दिएको छौँ, त्यो नम्बरमा हामीसँग जोगाजोग गऱ्यो भने हामी ती बिमारीहरूलाई पनि फेरि उपरान्त मतलब ट्रिटमेन्टको लागि चाहिँ हामी उहाँलाई सहयोग प्रदान गर्नेछौँ।
Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount.
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डामरो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और मटन वैरायटीज, Pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं, जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कल करें 035325 11001।
Jockey is world-renowned brand available throughout in India. We have athleisure, shapewear and innerwear. In bras, we include everyday's bra, t-shirt bra, padded bra, nursing bra and underwire bra. In panties, we have hipster panties and bikinis and regular. Shop with us to get lucrative discount up to 20% on all products.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गार्मेंट्स है उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेता, जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन, जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गार्मेंट में आएं या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गार्मेन्ट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.